झापा 5 दुई भावी प्रधानमन्त्रीको प्रतिष्ठाको लडाईँ, ओली ब्रान्ड भर्सेस बालेन क्रेज। दशकौंदेखि ढल्दै नढलेको ओलीको किल्लामा बालेनको प्रवेशले बदलिएको राजनैतिक व्याकरण, जसले तय गर्नेछ आगामी दशकको दिशा। ओलीले देखाएको पानी जहाज र रेलको राष्ट्रिय सपना, बालेनले भित्र्याएको परिवर्तन र सुशासनको सुनामी, कसको होला पल्ला भारी? एउटै क्षेत्रमा दुई भावी प्रधानमन्त्रीको महाभिडन्तले दोधारमा झापाका मतदाता। नेपाली राजनीतिको एउटा यस्तो अध्याय सुरु भएको छ जसले आगामी दशकको दिशा निर्देश गर्ने पक्का छ। झापा क्षेत्र नम्बर 5, जुन दशकौंदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको अजय किल्ला मानिँदै आएको थियो, आज त्यही बालेन शाहको प्रवेशले राजनीतिको परम्परागत व्याकरण नै बदलिएको छ। यो एउटा निर्वाचन क्षेत्रको प्रतिस्पर्धा मात्रै नभई यो विरासत र विद्रोह बीचको महाभिडन्तको रूपमा हेरिएको छ। नेपालको चुनावी इतिहासमा सम्भवतः पहिलो पटक एउटै निर्वाचन क्षेत्रमा दुईवटा भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू आम्ने सामने छन्। ओलीका लागि यो आफ्नो अन्तिम राजनैतिक पारीलाई सुरक्षित अवतरण गराउने चुनौती हो भने बालेनका लागि यो काठमाडौँको क्रेजलाई झापाको मतमा बदल्दै देशको बागडोर सम्हाल्ने अग्नि परीक्षा हो। नेकपा एमाले अध्यक्ष ओलीसँग राष्ट्रवादको भाष्य, विकासका सपना र मजबुत सङ्गठनात्मक संरचना छ। उनी स्थानीय सरकार र राष्ट्रिय गौरवका योजनाहरू देखाएर झापा 5 का मतदाता फकाउँदैछन्। यता बालेन शाह युवा पुस्ताको अगाध भरोसा, सामाजिक सञ्जालको शक्ति र काम गरेर देखाउने विद्रोही छवि बनाएर झापा 5 मा मतदाता रिझाउँदैछन्। आफू सुदूरपश्चिम पुग्दा बालेनले सुदूरपूर्वमा श्रीमती सहित विश्वासपात्र र कार्यकर्तालाई झापा 5 को चुनाव केन्द्रित गराएका छन्। रासोपाको घन्टी र बालेनको अनुहारले झापाका ग्रामीण बस्तीहरूमा अहिले हलचल नै पैदा भएको छ। झापा 5 का 1,63,379 मतदाता अहिले दोधारमा छन् कि उनीहरूले दशकौंदेखि साथ दिँदै आएका विकास पुरुष ओलीलाई रोज्ने वा परिवर्तनको संवाहक बालेनलाई अन्योलतामा छन्। एमालेको लालकिल्लाभित्रै युवा सङ्घका पदाधिकारीहरू समेत बालेनको पक्षमा उभिनुले यसपटकको नतिजा अनुमान गरे भन्दा फरक हुन सक्ने सङ्केत देखिँदैछ। केपी ओलीले भन्ने गरेको पानी जहाज र रेलको सपनाले यसपालि बालेनको परिवर्तन र सुशासनको हुरीलाई थाम्न नसक्ने बालेन समर्थकको विश्वास छ। बालेनलाई लुसिफर भन्दै ओलीको प्रतिरक्षामा उत्रिएका एमाले कार्यकर्ता झापामा बालेनको जमानत नै जफत हुने तर्क गरिरहेका छन्। कति छन् झापामा मतदाता? झापा क्षेत्र नम्बर 5 मा कमल गाउँपालिकाका 7वटा ओडा, गौरादह नगरपालिकाको 8वटा ओडा, गौरीगञ्ज गाउँपालिकाको 4वटा ओडा र दमक नगरपालिकाका 10वटै ओडा पर्दछन्। यो निर्वाचन क्षेत्रमा 1,63,379 जना कुल मतदाता छन्। कमल गाउँपालिकाको ओडा नम्बर 1 मा 5212, ओडा नम्बर 2 मा 5239, 3 मा 5103, ओडा नम्बर 4 मा 6032, ओडा नम्बर 5 मा 7237, ओडा नम्बर 6 मा 5885, ओडा नम्बर 7 मा 6078 जना मतदाता छन्। यस्तै गौरादह नगरपालिकाको ओडा नम्बर 1 मा 6904, 2 मा 3520, 3 मा 3790, 4 मा 6235, 5 मा 6287, 6 मा 5057, 7 मा 5701, 8 मा 3981 जना मतदाता रहेका छन्। यस्तै गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 3 मा 5333, 4 मा 2867, 5 मा 2758, 6 मा 4163 जना मतदाता छन्।
यता दमक नगरपालिकाको वडा नम्बर 1मा 6794, 2मा 6776, 3मा 8022, 4मा 7058, 5मा 7984, 6मा 4460, 7मा 5523, 8मा 6671, 9मा 7945 र 10मा 4764 जना मतदाता रहेका छन्। आगामी फागुन 21 को निर्वाचनमा झापामा ओलीको विरासत भत्काउने कि बालेनको सुनामी रोक्ने यिनै मतदाताले फैसला गर्नेछन्।